AS 350 को हेलिकप्टर चलाउन, चढ्न र चढाउन, चलाउन पाइलट, चढ्न प्यासेन्जर, चलाउन कम्पनी बन्द गराउनुहोस् र बन्द हुनुपर्छ।
कम्पनी
टाइम एन्ड अगेन यो इन्सिडेन्ट्स र एक्सिडेन्ट्सहरू भइरहेछ नेपाल। कुन हेलिकप्टर दुर्घटना भयो? हेलिकप्टरको नाम तपाईँलाई थाहा छ? AS 350,
त्यही अहिले जुन भयो त्यही जहाज हो, त्यही मोडलको जहाज हो।
त्यही हेलिकप्टर, त्यही हेलिकप्टर। ओके, भएको भए सायद यो दुर्घटना हुँदैन थियो। जाँदा जाँदै जाँदा जाँदै आज यो दुर्घटना भयो नि त। एउटै प्लेन, एउटै हेलिकप्टर चपर तीन पटक एउटै नामको। र म आज तपाईँको मिडिया मार्फत म के अनाउन्स गर्छु भने है, नेपालभित्र अथवा नेपाल बाहिर if there are helicopters, choppers flying around the world, एक्सिडेन्टको छानबिन गर्नुपर्छ, उसले बन्द गर्नु पर्यो। किन प्यासेन्जर्सले चढ्नु मानेन? किनभने क्र्यास भएको छ। भोलि मेरो हुनसक्छ, भोलि तपाईँको हुनसक्छ। दुर्घटना नेपालमा हुने भनेको नेपालमा ILS system छैन, भनेको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम छैन।
स्वागत छ यहाँलाई एभरेस्ट टिभीमा।
नमस्ते।
तपाईँ वाइड बडी प्रकरणमा जुन एउटा रहस्यमय बन्दै गयो, यसको तथ्य चाहिँ म निकाल्छु भनेर अध्ययनमा जानुभएको थियो। त्यो अध्ययन सकेर तपाईँ आउनुभयो र मैले ठुलो माछा भेट्ने पनि भन्नुभयो। यो बारे अलिकति बताइदिनु।
इन्फर्मेसन मैले यहाँबाट लिएर गएको हो, इन्भेस्टिगेसनमा छ।
हजुर
ठुलो माछाको नाम भन्छु मैले धेरै छिटो। पत्रकार सम्मेलन हुन्छ, नेपालमा पनि हुनसक्छ, नेपाल बाहिर पनि हुनसक्छ।
हजुर, अहिले यसलाई भन्न मिल्दैन,
अहिले नाम नखुलाउँ, अहिले धेरै छिटो यसको
ठिक छ। तपाईँले पत्रकार सम्मेलन गर्छु र सार्वजनिक गर्छु भन्नुभएको छ, पक्कै
किन नखुलाउँ भने त्यो पनि म भनिदिइहालौँ। म जानभन्दा पहिला वाइट बडीको केस लिएर गएको हो, तर अहिले फर्किँदा यो हेली क्र्यास जुन मन्त्रीजी रहनु भएन, त्यो क्र्यासको कारणले म छिटो आउनु पर्यो। त्यस कारण यो मुद्दाले मेरो त्यो मुद्दालाई अलिकति ओभरल्याप गरेको छ, किनभने सेक्युरिटी फर्स्ट हो। त्यो भएर हेली क्र्यास सम्बन्धी इन्भेस्टिगेसनको लागि म अगाडि बढिरहेको छु, त्यसपछि वाइट बडी।
यो इन्भेस्टिगेसनमा अहिले अगाडि बढ्नु भएको छ। अहिलेसम्मको सरकारले पनि एउटा छानबिन समिति बनाएको छ, हरेक घटनामा छानबिन समिति बनाउँछ। तपाईँको इन्भेस्टिगेसन योभन्दा फरक किसिमको पक्कै छ। यो पाटोमा अहिलेसम्म नेपालमा हेलिकप्टर दुर्घटना हुने विषयमा अहिलेसम्म कतिवटा भए, कहाँ कहाँ भए, कुन कम्पनीका भए, यो पाटोमा अन्तर्राष्ट्रिय रूपमा यस्तो दुर्घटना आउँदा के हुन्छ, नेपालमा के भइरहेछ, यो बताइदिनु त।
हजुरलाई मैले प्रश्न भन्नुपर्दा नेपालमा देखिएको सिभिल एभिएसनको प्रब्लमहरू म 8-9 वटा बुँदाहरू छ, म राखिदिन्छु। रनवे खराब छ एयरपोर्टको, नेभिगेसन सिस्टम पुरानो छ, नम्बर 2 भयो।
हजुर हजुर,
नम्बर 3 धावन मार्ग अनइभन सर्फेसेस छ। नम्बर 4 धावन मार्गमा पुरै क्र्याक छ, टालिन्छ। नम्बर 5 बिना नोट्याम प्लेनहरूलाई आकाशमा उडाइन्छ। नम्बर 6 फेक वेदर इन्फर्मेसन दिइन्छ। नम्बर 7 कुनै पनि इन्भेस्टिगेसन राम्रोसँग टिम राखेर गरिँदैन, त्यसको पाइलट र वेदरलाई दोष दिइन्छ। नेसनल रेकर्ड खराबी छ, इयासाको ब्ल्याकलिस्टमा नेपाल छ, प्लेन्सहरू लगभग सबै ब्ल्याकलिस्टमा छ। धेरै प्रब्लम्सहरू छ नेपालमा। Investigation, lack of investigation, national poor record र लेसन not learn. पहिलाको घटनालाई बाट केही कुरा सिक्नुपर्नेमा नसिकेको पाएको कारणले गर्दाखेरि टाइम एन्ड अगेन यो इन्सिडेन्ट्स र एक्सिडेन्ट्सहरू भइरहेछ नेपालमा।
नसिकिएको पाइन्छ। यो त नेपालको समस्या भयो। म यो नेपालकै समस्यामा पछिल्लो घटना रविन्द्रजीको दुर्घटना भयो। यसमा इन्भेस्टिगेसनको काम गर्ने एउटा समिति बनेको छ। त्यो समितिसँग केही सूचना, समितिले तपाईँसँग केही कोर्डिनेसन गरेको या केही सूचना लिएको त्यस्तो छ?
मसँग कोअर्डिनेट गर्नुपर्ने कुनै पनि आवश्यकता भएन।
कम्तीमा पनि त पाटो अध्ययनको पाटोमा त तपाईँलाई इन्फर्मेसन छ नि त।
नम्बर वान, म भएन अथवा म भएँ, म नभए पनि यसको एउटा सिस्टम हुन्छ, प्याराडाइम हुन्छ इन्भेस्टिगेसनको लागि। इन्भेस्टिगेसनको सबैभन्दा पहिलो प्याराडाइमको पहिलो सिफ्ट चाहिँ के हो भने कुन हेलिकप्टर दुर्घटना भयो, कुन प्लेन दुर्घटना भयो, बोइङ 373, बोइङ 737 भयो कि हेलिकप्टर AS 350 भयो, कुन कम्पनीको भयो, सबभन्दा पहिलो स्टेप त्यहाँबाट सुरु हुन्छ। त्यो कम्पनीको मान्छे, कम्पनीको इन्भेस्टिगेसनको डिपार्टमेन्ट सबभन्दा पहिलो स्टेक होल्डर हुन्छ इन्भेस्टिगेसनमा, इन्भेस्टिगेसन सिस्टम।
यो त इन्भेस्टिगेसनको सिस्टमको कुरा भयो, तपाईँको बाहिर हुने सिस्टमको कुरा भयो।
र नेपालको
यहाँ नेपालको हकमा चाहिँ तपाईँको अनुभव भन्न खोजेको कि?
हकमा त्यो कम्पेयर गर्दाखेरि अहिलेसम्म देखिएका जतिवटा इन्भेस्टिगेसनका रिपोर्टहरू छन्, कुनै पनि रिपोर्ट बनाउँदाखेरि इन्टरनेसनल स्टेक होल्डर भनेको बाहिरको फेस नेपाली होइन, अमेरिकन हो अथवा युरोपियन हो भनेर होइन, सम्बन्धित एयरलाइन, सम्बन्धित एयरक्राफ्ट, सम्बन्धित चपरको पदाधिकारी स्टेक होल्डर राखेर गरेको छ कि छैन भन्ने कम्पेयर गर्नुहोस्, अहिलेसम्मको इन्भेस्टिगेसन नेपालको पाइँदैन। खालि नेपालभित्रको मात्रै राख्ने, आफ्नो मात्रै नलेजबाट गर्ने, हेलिकप्टर अथवा एयरक्राफ्टको मान्छे अथवा उहाँको इन्भेस्टिगेसनको टिम राखेर पाएको छैन। त्यसकारण यसले लेसन not लर्नलाई अझै बढावा दिँदै गइराखेको छ।
त्यसो गर्नुले अन्तर्राष्ट्रिय जस्तो इन्भेस्टिगेसनको पाटोमा कस्तो खालको असर पुर्याउँछ?
अन्तर्राष्ट्रिय छवि नराम्रो छ, त्यो पक्कै हो। अब एयरबस, अब वैधानिक
त्यो वैधानिक हुन्छ त? सम्बन्धित पक्ष नराखिकन गरेको, नेपालले आफूले मात्रै गरेको कुरा इन्भेस्टिगेसनलाई त्यसलाई वैधानिक त मान्न सकिन्छ त?
नेपालभित्रको इन्भेस्टिगेसन रिपोर्टको आधारमा नेपाल सरकारले बनाएको एउटा समितिले निकालेको रिपोर्ट नेपालको लागि यही हो भन्ने कुरा हो। जस्तो युरोपियन युनियनले पोलिटिकल्ली प्रब्लम देखाएको थियो पहिला, तर हामीले तपाईँको कुरा मान्दैनौँ, तर त्यो पोलिटिकल्ली होइन, यो टेक्निकल हो। यसको लागि एयरबसलाई हामीले सजेस्ट गर्ने अथवा सम्बन्धित एयरक्राफ्ट म्यानुफ्याक्चररलाई भन्यो भने उनीहरू आएर पनि इन्भेस्टिगेट गर्न सक्छ। तर नेपालभित्र हामीले मात्रै गरेको इन्भेस्टिगेसनको रिपोर्टले चाहिँ नेपालमा बस्ने हुनसक्छ, तर अन्तर्राष्ट्रिय स्तरमा त्यो रिपोर्ट मानिँदैन। त्यस कारणले गर्दा नेपालमाथि लागेको दाग भनेको नेपालको national record poor national record छ। अर्को दाग भनेको के हो भने लेसन not learn भन्ने छ। यो दुईटा दाग लागेको छ।
यो लागेको छ। अब अर्को पाटोमा म तपाईँलाई जोड्छु, जस्तो नेपालको इन्भेस्टिगेसनको पाटो फितलो छ, कमजोर छ, अहिलेसम्म राम्रो नन टेक्निकल छ, प्याराडाइम छ, यो त्यो कारणले हरेक घटनाहरू दोहोरिए भन्ने एउटा निष्कर्षमा हामी पुग्यौँ।
प्लिज, फितलो छ, कमजोर छ, नन टेक्निकल छ, नन टेक्निकल, नन प्याराडाइम छ, सिफ्टमा छैन। घटना दोहोरियो अफकोर्स भए
घटना दोहोरियो, दुर्घटना भए, अरू क्षति भयो, यो हाम्रो आर्थिक भौतिक सबै क्षति भइरहेछ, यसलाई त्यहाँनिर रोकेर जस्तो नेपालमा जुन जुन हेलिकप्टर या जहाजहरू दुर्घटना हुन्छन्, यो ती जहाज र जहाजहरूप्रतिको दायित्व चाहिँ जससँग खरिद गरिन्छ त्यसको रहन्छ रहँदैन।
उहाँ एउटा स्टेक होल्डरको रूपमा आउँछ। सबभन्दा पहिलो दायित्व इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओको हुन्छ।
दुर्घटना भइसकेपछि पहिलो दायित्व त्यसको हो।
पहिलो दायित्व आइकाओको हुन्छ।
हजुर,
आइकाओको रिजनल डिरेक्टरले पनि यसको छानबिन गर्नुपर्छ। आइकाओको पदाधिकारी जो सम्बन्धित देशमा बस्छ उसले पनि छानबिन गर्नुपर्छ। त्यो पदाधिकारीको काम के हो भने नेपाल सरकार र रिजनल डिरेक्टरको बिचमा कम्युनिकेट गराउने काम त्यो लोकल पदाधिकारीको हुन्छ।
यस्तो गम्भीर घटना हुँदाखेरि चाहिँ लोकल पदाधिकारीले त त्यो गरेको त देखिएन। पहिलो दायित्व जसको हो त्यसले त अहिलेसम्म कुनै भूमिकै देखाएन त।
देखिँदैन। नेपाल सरकारभन्दा माथि लोकल पदाधिकारी हुन्छ क्या आइकाओको,
हो, आइकाको पदाधिकारीले दुर्घटना भइसक्दाखेरि यहाँको इन्भेस्टिगेसन थाल्नुपर्ने हो नि त, तर हुँदैछ त।
उहाँले गर्नुपर्छ। अब सोध्नुहोस्,
जस्तो रविन्द्रजीको दुर्घटना भयो, आइकाले इन्भेस्टिगेसन गरेको छ,
अब मैले त देखाएको छैन।
यो किन हुन्छ त यस्तो?
अब हुन्छ, अब नेपालमा त्यही भएर हुन्छ, त्यही भएर प्लेनहरू दुर्घटना हुन्छ, त्यही भएर हेलिकप्टर दुर्घटना हुन्छ। भोलि मेरो हुनसक्छ, भोलि तपाईँको हुनसक्छ, अरूको हुनसक्छ, यो हुन जान्छ।
तपाईँको जानकारीमा अहिलेसम्म नेपालमा भएका दुर्घटनाहरू कुन कुन पाटोबाट तपाईँले दुर्घटनालाई हेर्नु भएको छ क्या अहिलेसम्म?
यस्तो छ। अब सबैभन्दा मेन दुर्घटना नेपालमा हुने भनेको नेपालमा आइएलएस सिस्टम छैन, भनेको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम छैन। नेपालमा भिएफआर भन्ने शब्द तपाईँले जान्नुभयो होला, भिजुअल फ्लाइट रुल्स है।
हो, विशेष हेलिकप्टरहरूमा त्यो लागु हुने रहेछ।
नर्मली अब प्लेनहरू पनि 300 मिटर 400 मिटरको भिजुअलिटी के भन्छ त्यसलाई, भिजुअल होइन, अनि त्यो देखेपछि गर्ने होला होइन।
हो,
त्यसकारण नेपाल एउटा माउन्टेनस कन्ट्री भएको भएर, टेरेन भन्दा पनि माउन्टेन्सहरू बढी भएको भएर नेपालमा चुनौती छ। तर त्यसलाई कसरी ओभरकम गर्दै जाने भन्ने कुरा यो इन्भेस्टिगेसनबाट सिक्दै जाने हो। कुनै एउटा दुर्घटना पहिला भयो, त्यसको कारणहरू पत्ता लगाएर त्यो कारणहरूमा तपाईँले अपग्रेड गर्दै गएर होइन, सिस्टमहरूलाई अपग्रेड गर्दै गएर टेक्नोलोजीलाई एडभान्स टेक्नोलोजीले रिप्लेस गर्दै जाने, त्यसपछि यो घट्दै जाने एउटा सिस्टम हो। तर नेपालको इन्भेस्टिगेसन वर्ल्डमा अब सबै कन्ट्रीको नामसँग होइन, तर मलाई लाग्छ नेपालको सिस्टम इन्भेस्टिगेसनको one of the poorest in the world, सबैभन्दा खराबी छ नेपालको इन्भेस्टिगेसन।
त्यस्तो मानौँ त्यो दुर्भाग्य नभइदिएको भए, सबैभन्दा मजबुत किसिमको इन्भेस्टिगेसन गर्ने तागत राज्यले राख्ने भए या सम्बन्धित निकायलाई घचघच्याउन सक्ने भए हामीलाई के नोक्सानी के फाइदा के हुन्थ्यो त्यो बताइदिनु त अलिकति। हामीले के प्राप्त गर्थ्यौँ त्यो इन्भेस्टिगेसनले हामीले प्राप्त गर्ने शिक्षा कस्तो हुन्थ्यो? त्यहाँ सेवा सुविधा पनि जोडिन्छन् कि होइन? त्यो दायित्व भइसक्यो त त्यहाँ त केही त छ नि त, त्यो पाटोमा प्रश्न गरिदिनु त अलिकति।
इन्भेस्टिगेसनको पाथमा सकेसम्म इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनलाई गुहारेर भनेको it is the responsibility होइन। उहाँले गर्नुपर्ने उहाँ किन आइराख्नु भएको छैन रिजनल डिरेक्टर, अथवा उहाँको टिम किन आइराखेको छैन, यो त उहाँलाई प्रश्न चिन्ह उठाउनुपर्छ।
अब आइकाको प्रतिनिधि त हुनुहुन्छ भन्ने त सुनियो नि त, यो त उहाँको कमजोरी हुन पनि सक्छ।
अब उहाँले किन गरिराख्नु भएको छैन, यसको हुनसक्छ त्यो त म त्यसको लागि मैले इन्भेस्टिगेसनको लागि नेपाल आएको छु।
इन्भेस्टिगेसन सही तरिकाबाट गएको छ कि छैन त्यो कुरा भन्नको लागि आएको हो। त्यो मैले हेर्दैछु। मैले अस्ति 3-4 दिन भयो म आएको, म हिजोबाट अलिअलि रिसर्च गरेँ। रिसर्चमा फर्स्टमै मलाई एकदमै त्यो प्रब्लम के भयो भने पहिला पहिलाको धेरै रेकर्ड्सहरू नजानुहोस्, हेलिकप्टरमै हजुर स्टिक हुनुहोस्, हेलिकप्टरमै
कस्तो पाउनुभयो त? म त्यही हेलिकप्टरमा यो घटनाबाट पाठ सिकोस् ताकि मुलुकले, नेपाली जनताले किन चाहिँ हामी जोखिममा छौँ भन्ने कुरा थाहा पाउन् भन्ने हाम्रो उद्देश्य हो, ताकि भोलि दुर्घटना नहोस्, एउटा शिक्षा लिन सकियोस्।
नहोस्।
अहिलेसम्म राज्यको छानबिन समितिले प्रतिवेदन तयार गरेर सार्वजनिक गरेको छैन। हामीले यो आफ्नो पाटोबाट यसलाई सूचित गरिरहेका छौँ।
अब टाइम छानबिनको टाइम लाग्न सक्छ, नो प्रब्लम, त्यसमा प्रब्लम भएन।
हो
तर हजुरलाई म एकदमै इम्पोर्टेन्ट कुरा म के भन्छु भने जुन हेलिकप्टर क्र्यास भयो, तपाईँले कुरा गर्न खोज्नुभयो होला हाम्रो लेट अनरेबल मिनिस्टर चढ्नु भएको हेलिकप्टर है, त्यो हेलिकप्टरको नाम मैले न्युजमा हेर्दाखेरि कति अथोराइज हो थाहा छैन, तर त्यो हो AS350 model है।
हो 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 हजुर हजुर
यो भनेको युरोकाप्टर, युरोकाप्टर भनेको it's a company inside Airbus, एयरबसको हेलिकप्टरको company Eurocopter हो है।
हो हो
त्यो कम्पनीको हेलिकप्टर क्र्यास भयो, ठिक छ।
हो हो
सबैभन्दा पहिलो प्रश्न चिन्ह कहाँ जान्छ भन्दा यो हेलिकप्टर ठिक थियो त?
निर्माण कम्पनीलाई जाने भयो,
नम्बर 1। अब तपाईँको नेपालको प्याराडाइम हेर्नुहोस्, एक्सिडेन्टको, इन्सिडेन्ट होइन एक्सिडेन्टको प्याराडाइम मैले जानेको इन्फर्मेसन अनुसार योभन्दा पहिला सेप्टेम्बर अराउन्डमा 2018मा एल्टिट्युड नामको हेलिकप्टर क्र्यास भयो। निश्चल केसी क्याप्टेन होइसिन्थ्यो, भयो कि भएन त्यो क्र्यास?
हो भयो।
त्यो हेलिकप्टरको नाम तपाईँलाई थाहा छ? AS350,
त्यही अहिले जुन भयो त्यही जहाज हो, त्यही मोडलको जहाज हो।
त्यही हेलिकप्टर, त्यही हेलिकप्टर। ओके, अर्को एउटा इन्भेस्टिगेसनको मैले एउटा रिपोर्ट पाएको छु 2015को,
हजुर
माउन्टेन हेलिकप्टर्स,
हजुर
कुन नामको हो त्यो हेलिकप्टर?
हजुर
त्यो हेलिकप्टर हो AS350 B3। मलाई हेर्नुहोस्, AS350 B3, तीनवटा हेलिकप्टर एउटै कम्पनी, तीनवटा हेलिकप्टर एउटै मोडलको, त्यो मोडलभित्र there are varieties होइन।
एउटै कम्पनीका दुर्घटना भए।
350 फायर फाइटर भन्ने छ अर्को है, फ्रेटर छैन यिनीहरूमा, फ्रेटर भनेको जुन सामान कार्गो त्यो छैन। 350 प्रोटोटाइप, अर्को फायर फाइटर है। मलाई लाग्छ नेपालको आर्मी भित्र भएका हेलिकप्टर्स पनि यो मोडलका छन् भन्ने मैले देखेको छु। अब तपाईँले घटनालाई कनेक्ट गर्नुहोस्, 2015मा भएको हेलिकप्टर, त्यही हेलिकप्टर 2018मा भयो, त्यही हेलिकप्टर अहिले मन्त्रीजी रहनु भएन।
भयो रविन्द्रजीको। ल यो एउटा महत्त्वपूर्ण इन्भेस्टिगेसनको महत्त्वपूर्ण पाटो यो हुन।
महत्त्वपूर्ण उहाँले, हुन त उहाँसँग मेरो घनिष्ठ सम्बन्ध पनि छ, सबै जतिजनाको ज्यान गयो उहाँको परिवारप्रति मेरो सहानुभूति छ। I felt heartfelt condolence for them. अब प्रोफेसनल्ली कुरा गर्दाखेरि मन्त्रीजीले लिड गरेको 1 इयरमा पहिलाको इन्भेस्टिगेसनका रिपोर्ट उहाँहरूले चेक गर्नुभयो कि भएन? A350 2015मा क्र्यास भयो, A350 2018 सेप्टेम्बरमा क्र्यास भयो। यदि उहाँले त्यो इन्भेस्टिगेसनको रिपोर्ट पढेको भए मात्र, इन्भेस्टिगेसन गर्ने होइन जसरी मैले आज पढेँ नि, पढेको भए मात्रै सायद तपाईँले उहाँले त्यो हेलिकप्टर चढ्नुहुन्थेन। पल्सर 200 तपाईँ चढ्नुभयो, एक्सिडेन्ट भयो भने मैले तपाईँलाई दोष दिएर म पल्सर चढ्ने कि पल्सरमै खराबी छ भनेर मैले पल्सर नचढ्ने, त्यति मात्रै उहाँलाई थाहा भएको भए सायद यो दुर्घटना हुँदैन थियो। किन हुँदैन थियो भने इन्टरनेसनल नर्म्स के हुन्छ भने एक्सिडेन्ट पछि, जस्तो अहिले Boeing 737 MX Ethiopian Airlines crash भयो, तपाईँलाई थाहा छ त्यो, यहाँ आइसकेपछि मलाई त्यो घटना आयो। त्यो बोइङ प्लेन अहिले वर्ल्ड वाइड बन्द गरिरहेछ,
एउटा दुर्घटनाले सबै जहाजहरू बन्द भए।
एउटा दुर्घटना। यस, जेट एयरवेजले बन्द गर्यो।
त्यो कानुनी पाटो कि कम्पनीको दायित्व अन्तर्गत पर्ने कुरा हो?
कम्पनीको दायित्व होइन, तपाईँले मलाई दिएको प्लेन मैले किन्न त किने, तपाईँको क्यामेरा यो छ नि, फोटो राम्रो आइरहेको छैन मेरो, अब फोटो राम्रो आइरहेको छैन, घाम पर्यो कि मान्छेले बोल्न राम्रो जानेन कि तपाईँको होला, तर एउटा घटनामा त्यो हुन्छ, दुईटा घटनामा त्यो हुन्छ, तिन तिन घटनामा त्यही खराबी पिक्चर आएपछि त तपाईँले क्यामेरा पनि त तपाईँको क्यामेराको क्वालिटी हेर्नुपर्छ कि पर्दैन?
हो हो हो।
त्यो भएर यो हेलिकप्टर दुर्घटना हुनु सबैभन्दा गलत इन्भेस्टिगेसन रिपोर्ट 2015 को, यसको पछाडि 2018 पछि जुन एल्टिट्युडको इन्भेस्टिगेसन रिपोर्टको गलत, त्यो कारणले आज यो घटना भएको।
वास्तवमा अब नेपालमा अहिलेसम्मका जति दुर्घटनाहरू भए प्राय पाइलटलाई दोष लगाएर प्रतिवेदनहरू बनेको पाइन्छ।
त्यो नन टेक्निकल कुरा र पोलिटिकल कुरा हो, त्यतातिर जाँदा जाँदै जाँदा जाँदै आज यो दुर्घटना भयो नि त। एउटै प्लेन, एउटै हेलिकप्टर चपर तीन पटक एउटै नामको। र म आज तपाईँको मिडिया मार्फत म के अनाउन्स गर्छु भने है, नेपालभित्र अथवा नेपाल बाहिर if there are helicopters, choppers flying around the world, I want all the stakeholders to stop that, to stop that chopper right now.
हो
अहिलेबाट, आजबाट।
हो, त्यो बन्द हुन्छ भन्ने।
नो हुन्छ होइन। अहिले यो न्युज तपाईँले यति छिटो हाल्नुहोस् युट्युबमा, यो सबै नेपालीले हेर्नु पर्यो र इन्टरनेसनल स्टेक होल्डरले पनि हेर्नु पर्यो।
हो
यो नामको हेलिकप्टर आजको दिनमा बन्द गर्नुपर्छ र यसको first investigation Dipendra Kandel international civil एभिएसनमा आबद्ध छ, अर्गनाइजेसनमा होइन, सिभिल एभिएसनमा।
हो हो।
आइकाओ आफ्नो ठाउँमा छ, तर एयरबसको पछाडि म चाहिँ अब लाग्नेवाला छु। नेपालको इन्भेस्टिगेसनको रिपोर्ट नेपाल सरकारले कस्तो बनाउँछ त्यो बनाउँछ, तर एयरबसको टिम आएर यो एक्सिडेन्ट अथवा इन्सिडेन्टको इन्भेस्टिगेट गर्नुपर्छ। त्यसको लागि दिपेन्द्र कँडेल जान्छ, इन्फर्मेसन काफी छ।
म तपाईँले निकै महत्त्वपूर्ण कुरा खुलासा गरिदिनु भयो। ठ्याक्कै यहाँनिर अर्को आशंका गर्न चाहन्छु म।
स्योर,
नेपाल कमिसन खोरहरू, बदमासहरूको राज्य हो भन्ने जस्तो चिनिएको छ, भ्रष्टमा मुलुक अझ अगाडि आइरहेछ। त्यो जहाजको दाम जो अहिले दुर्घटना भइरहेछन्, रेगुलर एउटै कम्पनीका एउटै मोडलका तीन तीनवटा जहाज दुर्घटना भए, त्यो विदेशमा एउटा जहाज दुर्घटना हुँदा विश्वभरि नै त्यो जहाज बन्द भयो, रोकिन्छ।
विश्वभरि रोकिन्छ सर। यस,
तर हाम्रामा त उडिरहेछ, आज पनि उड्यो उड्यो त्यो जहाज।
त्यो मैले टोटल डेटा आएको छैन, तर एउटा कुरा म हजुरलाई प्रष्ट भनिदिन्छु, इन्टरनेसनल सिभिल एभिएसनमा कुनै पनि स्टेक होल्डरले, बुझ्नु भने पोलिटिकल,
मैले भन्न खोजेको त्यो यहाँ भ्रष्टाचार या यसको मूल्य, यी जहाजका मूल्यहरूमा कतिको अन्तर छ, यहाँ खरिद मूल्य र उहाँको मूल्य, यो पनि त इन्भेस्टिगेसनको पाटो हो।
म तपाईँलाई भनौँ
किन यत्रो जहाज दुर्घटना हुँदा त्यो बन्द गर्न छोडेर त्यही खरिद गरिरहे? यहाँ पनि त माफियागिरी हुनसक्छ नि त।
त्यो पोलिटिकल्ली हुन्छ, त्यसको लागि we gonna have more time to talk and to discuss about this case, यसलाई टेन्सन नलिनुहोस्। तर इन्भेस्टिगेसनमा मेरो प्याराडाइम एकदमै स्पेसिफिक वेमा जान्छ। सायद अब इन्भेस्टिगेसनको लागि तपाईँले मलाई सहयोग गर्नुहुन्छ जस्तो मैले चाहिँ सोचेको छु।
यो जरुर, किनभने यो त एउटा पाठ सिक्नुपर्छ। हामीले एउटा पाठ नसिकेर यो दुर्घटना भएको हो भन्ने हामीलाई पनि अनुभूति भएको छ।
अब मसँग तीनवटा पेपर्सहरू जुन मैले बोलेँ म तपाईँलाई दिन सक्छु।
हो
हेलिकप्टरको नामहरू यहाँ छ, यो एयरबसको हेलिकप्टर हो, यहाँबाट आएको।
हजुर हजुर
यो हेलिकप्टर मैले तीनवटा भन्दा अरू घटना मैले हेर्न पाएको छैन, किनभने बिहान तपाईँको कल आइसकेपछि बिहान मैले नेटमा हेर्दाखेरि यो इन्फर्मेसन पाएँ, यो नयाँ इन्फर्मेसन आइसक्यो। यो युरोकप्टर AS350 है, यो हेलिकप्टर पहिला क्र्यास भएको भनेको 2015मा, त्यसको फर्स्ट रिपोर्ट यहाँ छ 2015मा, नाम हेर्नुहोस् त्यसमा
हजुर, AS350 हो,
है, 2015को है।
2015को।
अर्को हजुरको एल्टिट्युडको मसँग यसमा मैले पेपर प्रिन्ट गरेँ, तर त एल्टिट्युडको त सुन्नुहोस् न, एल्टिट्युड तपाईँलाई थाहा छ नि त है, एल्टिट्युड त्यहाँबाट निस्क्यो, त्यो नेभिगेसन प्रब्लमबाट भइरहेछ कि हेलिकप्टरको नेभिगेसन सिस्टम सर्टेन टाइमपछि ऊ आफै डल भइरहेछ कि, अनि नेपालको ILS system छैन, त्यो भएर नेपालको माउन्टेनबाट त्यो रडारसँगको जुन यहाँको एटिसीसँगको कन्ट्रोलको जुन छ नि, कहिलेकाहीँ त्यही आइफोन तपाईँको यहाँ टिपिरहेछ सिग्नल, पल्लो घरमा गएर टिप्दैन किनभने टावरले त्यहाँ भेटिरहेको छैन।
ठिक छ कणेलजी, यतिको धेरै तथ्यहरू आयो। हो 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 भेटिराखेको छैन,
भनेपछि हेलिकप्टरभित्र पनि त नेभिगेसन सिस्टम हुन्छ।
हुन्छ।
खालि हामीले नेपालीको दोष किन लगाउने, खालि नेपालको वेदरको दोष किन लगाउने, खालि पाइलटको दोष किन लगाउने, खालि हरेक घटनालाई पोलिटिकल्ली किन गर्ने, होइन?
हो हो, पाइलटको दोष किन लगाउने? हो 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 हो
यसको हो सबै कुरा टाइम बाई टाइम हुन्छ, तर फर्स्ट को भन्दा कसको हेलिकप्टर थियो,
हो हो
कसको युट्युब थियो, कसले हालिरहेछ च्यानलमा यसको फोटो, यसको भिडियो कसले हालिरहेछ, यो इन्भेस्टिगेसन त्यहाँबाट सुरु हुन्छ होला नि त।
हो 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 हो
सबभन्दा पहिला त दिपेन्द्र कँडेल कहाँको भनेर भन्नुभन्दा पहिला मिडियालाई फोन गरेर थाहा भइहाल्यो त, मैले लिएको सर उहाँको, तपाईँले भनिदिइहाल्नुहुन्छ नि।
हो हो
अब मेरो गाउँ खोज्न जाने त लङ प्रोसेस भयो नि, त्यो होइन।
हो हो
फर्स्ट इन्भेस्टिगेसन एयरबससँग हुनुपर्छ र त्यो काम मैले गर्छु। अब एयरबस भन्ने बित्तिकै फेरि अर्को एउटा बोइङको घटना जोडियो, वाइड बडीको घटना जोडियो,
हो वाइट बडीको कुरा यो पनि ठोकिने त्यहीँ हो, एयरबसमै ठोकिन्छ यो भ्रष्टाचार, वाइट बडीको भ्रष्टाचार पनि त्यहीँ ठोकिन्छ
यो यही ठोकिन्छ। र एयरबसको यो हेलिकप्टरको इन्भेस्टिगेसन गरेर इन्टरनेसनल
भन्ने त पब्लिक रूपले पोलिटिकल्ली गरेको आशंका पनि त गलतै हो भन्न त नसकिने रहेछ नि त,
गलत हो भन्नुपर्छ, शङ्का गर्न पाइँदैन।
शङ्का त गर्ने ठाउँ रहेछ।
बिना आधार शङ्का तपाईँले किन गर्ने? आधार हुनु पर्यो नि सर। यो त मिडिया तताउने कुरा गरेर त भएन नि।
होइन कँडेलजी, जस्तो रविन्द्रलाई वाइट बडीको केसको वाइट बडीको कुरालाई ढाकछोप गर्नका निम्ति यो षड्यन्त्र गरे बदमासहरूले भन्ने आशंका।
पाउनुहुन्न तपाईँले, पाउनुहुन्न, नो, त्यो भन्न पाउनुहुन्न, त्यो भन्न पाउनुहुन्न, भन्न पाउनुहुन्न।
हो
त्यो तपाईँले किन भन्न पाउनुहुन्न भने म सिभिल एभिएसनको मान्छे हो, म एउटा साधारण व्यक्ति भएको भए सायद मैले पनि होला भन्न सक्थेँ होला, तर म एभिएसनको 99% होइन कि 100% एभिएसनको प्रब्लम छ भन्ने कुरा मैले गरेको छु, होइन?
हो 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 हो।
अब पोलिटिकल्ली मैले भन्ने कुरा छ
होइन, तपाईँले यो खुलासा पनि गर्नुभएको थियो, रविन्द्रजी यसमा इन्भल्भ हुनुहुन्न, नहुन सक्नुहुन्छ भन्नुभएको थियो।
हुनुहुन्न, मैले भनेको छैन। फेरि म कसैको नाम पनि मैले मुछ्न चाहन्न,
र एकजना विश्लेषकले पनि यो चाहिँ रविन्द्रजी निर्दोष हुनुहुन्छ भनेर सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसीले पनि यो कुरा बोल्नुभएको थियो। उहाँको तथ्य के हो त्यो अझै पनि अध्ययनको पाटो छ। यो खैर छोडिदिउँ, यो भ्रष्टाचारको पाटो तपाईँले खोजिराख्नु भएको छ, माछा भेटिएको छ, यो भोलि आउँछ।
त्यो छोडिदियो, त्यो छोडिदियो छ बोल्यो।
तर यो जोडिने चाहिँ त्यही कम्पनीमा हो जो यो जहाज दुर्घटना भयो।
त्यही company Airbus, and Airbus is a company, it is not an organization. अर्गनाइजेसनसँग fight गर्न गाह्रो हुन्छ सर, एयरबस कम्पनीसँग फाइट गर्न गाह्रो हुँदैन।
हो
अब मेरो यो जुन वाइट बडीको मुद्दा छ नि, हुन त अब यो कसैको घटनालाई लिएर पोलिटिकल नजाउँ, तर यो घटनाले त वाइट बडीको मुद्दा त झन् माथि पुर्याइदिन्छ।
हो हो
अब त क्याटलिस्ट बन्दियो।
यो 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 इन्भेस्टिगेसनको कुराले
अब त एयरबसको प्लेन आएर करप्सन किन हुन्छ, एयरबसको प्लेन आएर नेपालमा किन दुर्घटना हुन्छ, यो त एयरबससँगको सिधै किन
हो हुन्छ। नेपालमा किन महँगो हुन्छ? यी आम पाटाहरू त छन् नि।
पाटो छँदैछ। तर तिनवटा सरासर सर, मैले यो बिहान देखेपछि त म अब खोज्छु, म सरासर घटनाक्रम एउटै हेलिकप्टर फेरि मिडियामा, नेपाल आर्मीमा पनि धेरै हेलिकप्टर छ जस्तो मैले देखेको छु, यो नामको,
हो, यो नामको
यो मोडलको अहिलेको टाइमबाट, अहिलेको होइन अघि बेलुका, अघि नै भने नै मैले 2 मिनट अगाडि, त्यति बेलादेखि नै सुन्ने बित्तिकै गरिसकेको हुनुपर्छ।
हो हो
2 मिनट भइसक्यो नि त, अब यो सुन्ने होइन त, 2 मिनटमै गर्नु पर्यो नि त।
हो हो हो
2 मिनट अगाडि भनेको कुरामै नेपालमा भएका सम्पूर्ण हेलिकप्टर बन्द गराउनुपर्छ र इन्टरनेसनल्ली पनि यो हुनुपर्छ भनेर म इङ्ग्लिसमा एउटा आर्टिकल बनाउँछु र यो ग्लोबलाइज
ठिक छ दिपेन्द्रजी, यो महत्त्वपूर्ण खुलासा, महत्त्वपूर्ण जानकारी, इन्भेस्टिगेसनको गहिरो पाटो तपाईँले यहाँ आज राखिदिनु भयो।
स्टार्ट त्यहाँबाट सुरु हुन्छ।
एउटा कुरा मलाई अझै आम दर्शकलाई प्रष्ट भनिदिनुहोस्, नेपालमा जुन रविन्द्र अधिकारी लगायत यो जहाज हेलिकप्टरहरू दुर्घटना भए तिन तिनवटा एउटै कम्पनीका, जो वाइट बडी पनि त्यही कम्पनीसँग जोडिन्छ, यस्तो अवस्थामा यो इन्भेस्टिगेसनलाई अलिकति एक्टिभली अगाडि बढाउने हो भने संसारभरि नै यो मोडलका जहाजहरू बन्द हुन्छन्?
करप्सनको कारणले जहाज बन्द हुँदैन, दुर्घटनाको कारणले हुन्छ।
दुर्घटनाका कारणले चाहिँ हुन्छ।
अब दुर्घटनाको सत्य तथ्य नआउने बेलासम्म बन्द गर्ने बित्तिकै एयरबसको टिम यहाँ आउँछ।
एउटा आशंका भयो नि त, अब यो जहाज यो चढ्ने कि नचढ्ने, यो कम्पनीका यो मोडलका जहाज पब्लिकमा चढ्ने कि नचढ्ने,
नचढ्ने, यो मोडलको नचढ्ने। अब कुनै पनि प्यासेन्जर फ्लाइ गर्दैछ,
यसको टेक्निकल फल्ट हुन सक्छ भन्ने त देखियो नि, तिन तिनवटा जहाज दुर्घटना भयो।
सक्छ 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 सक्छ, आजको दिनबाट यो हेलिकप्टर चढ्न बन्द गर्नुहोस्। होइन, अघि 4 मिनट भइसक्यो, बन्द गर्नुपर्ने टाइम। यो नामको अब हेलिकप्टर चढ्दा यो कुन कम्पनीको हो, यसको नाम के हो भनेर पहिला हेर्नुहोस्। दिपेन्द्र कँडेलसँग कन्ट्याक्ट गर्नुहोस्, म तपाईँहरूलाई सबै पठाइदिन्छु कि यो यो नामको हेलिकप्टर नेपालमा छ, यो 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 छ, यो प्रब्लम छ, यो प्रब्लम छ, यो प्रब्लम छ। अब तपाईँले प्लेन चढ्नुभन्दा पहिला प्लेनको बारेमा स्टडी गर्नुहोस्।
यो कहाँ दुर्घटना भएको छ कि छैन पहिला त्यो हेर्नु पर्छ।
दुर्घटना भएको प्लेन त त्यहाँ फेरि आउने कुरा त भएन, तर त्यो मोडलको कुन कम्पनीको हो, एम्बायर, एटिआर, बम्बार्डियर, होइन, बोइङ, एयरबस, कहाँ कहाँ के के भइरहेछ त्यो कुरा हेर्नुहोस्।
होइन, त्यो मोडल त्यो कम्पनीको।
एभिएसनमा
म तपाईँलाई यहाँ रोकेँ, प्रश्न तपाईँले बनाइदिनु भयो। म अब लास्ट अन्तिममा हामी जाँदा जाँदै एउटा प्रश्न सोध्न चाहन्छु। जस्तो यी हेलिकप्टरहरू दुर्घटना हुँदाखेरि नेपालको आर्थिक क्षति भयो, मानवीय क्षति भयो, यसको आर्थिक र मानवीय क्षतिको दायित्व कम्पनीले लिनुपर्छ कि पर्दैन?
हजुरले नसोधे पनि मैले यही कुरा भन्न खोजिरहेको थिएँ। मानवीय क्षतिको दायित्व के पनि हुन सक्दैन। हेर्नुहोस्, होइन, मेरो फ्यामिली मेम्बर छैन भने जति नै पैसा दिए पनि होइन, त्यसलाई कहिले पनि फुलफिल गर्न सक्दैन।
अनि तैपनि एउटा सिस्टम त हुन्छ नि कम्पनीको।
नम्बर वान। तर Airbus company has to answer.
about this accident. कुरा बुझ्नु भने यो एक्सिडेन्टको छानबिन गर्नुपर्छ उसले, होइन भने उसको विरुद्धमा नेपालको आइकाओले मुद्दा हाल्नुपर्छ।
नेपालका आइकाओका प्रतिनिधि को हुनुहुन्छ उहाँसँग पनि हामी संवाद गर्छौँ आगामी दिनमा।
गर्नुहोस्, उहाँले मुद्दा हाल्नुपर्छ। र क्षतिपूर्तिको कुरा, यदि यो हेलिकप्टर खराबी हो भने नेपालमा भएका सम्पूर्ण दुर्घटनाको यो हेलिकप्टर मोडलको जिम्मा उहाँले लिने, कम्पनीले सबको क्षतिपूर्ति पठाउनु पर्ने। नयाँ हेलिकप्टर चाहियो हामीलाई, त्यो हेलिकप्टरहरू अब नेपालमा चल्न दिनु भएन, तिम्रो हेलिकप्टर लिएर जाऊ, नयाँ ल्याऊ, होइन भने this is the way sir.
र यो मोडल त संसारभरि बन्द हुने पनि भयो नि त, गर्नुपर्छ,
एउटा क्षतिपूर्ति बन्द गर्नुपर्छ, हुने होइन, गर्नुपर्छ। एक्सिडेन्ट यहाँ मात्रै नहोस्, एक्सिडेन्ट इथोपियामा पनि नहोस्, एक्सिडेन्ट आडिस बाबाबाट नाइरोबीमा पनि नहोस्, ताकि नेपाली एकजना त्यहाँ पनि जानुभयो, अरू त कति गयो गयो, कहीँ पनि नहोस्, होइन?
नहोस्, टेक्निकल मिस्टेकका कारणले नहोस् भन्ने कुरा हो, हो, नहोस्, हो,
एउटा बोइङको प्रब्लमले गर्दा आज बोइङसँग कम्पेन्सेसन मागेको छ, त्यो तपाईँले बुझ्नुहोस्।
हो,
बोइङको प्लेन मैले बन्द गर्नु पर्यो, किन? प्यासेन्जर्सले चढ्नु मानेन, किनभने क्र्यास भएको छ, मेरो त बिजनेस डाउन भयो नि, यसको पनि कम्पेन्सेसन दिनुपर्छ।
हो,
जुन हेलिकप्टर यहाँ चलाइरहेको छ नि कम्पनीहरूले, तपाईँको हेलिकप्टर दुर्घटनाको कारणले गर्दा मैले मेरो हेलिकप्टर चलाउन पाएन, मेरो हेलिकप्टर चढ्न मान्छे पाएन, त्यो भएर मेरो 1-2 महिना 3 महिनासम्म इन्भेस्टिगेसनको बेलासम्म मैले यो बन्द गर्न पर्ने भयो।
हो,
जबसम्म यो टेक्निकलले फिट छ भन्ने प्रुफ हुँदैन म चलाउँदिनँ, मलाई कम्पन्सेसन देऊ। These are the ways.
धन्यवाद। आदरणीय दर्शकवृन्द, वास्तवमा भ्रष्टाचारका कुरा आफ्नो पाटोमा छ, तर दुर्घटनापछि इन्भेस्टिगेसनको पाटो के कारणले भयो, किन भयो, कसरी भयो भन्ने अहिलेसम्म नेपाल सरकारले जति प्रतिवेदन तयार गरेको छ, अर्थात् यो संवेदनशीलताबाट आइराखेको छ भन्ने मलाई विश्वास लाग्दैन। र रविन्द्र अधिकारी सवार जो सहित 7 जना सवार जो हेलिकप्टर दुर्घटना भयो, यसको पनि छानबिन समिति बनेको छ, तर प्रतिवेदन आएको छैन। र यो संवेदनशीलता त्यहाँ आउँछ कि आउँदैन, यो कुरालाई पनि हामी आगामी दिनमा फलो गर्नेछौँ। हवाई दुर्घटना रोक्नु हाम्रो पहिलो दायित्व हुनेछ। तपाईँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. जतिजनाले भिडियो हेरेर रोकिसक्नुभयो, जतिजनालाई तपाईँले भेट्नुहुन्छ र मैले भेट्छु, AS350 को हेलिकप्टर चलाउन, चढ्न र चढाउन, चलाउन पाइलट, चढ्न प्यासेन्जर, चलाउन कम्पनी, बन्द गराउनुहोस् र बन्द हुनुपर्छ।
कम्पनी। धन्यवाद कणेलजी।
Thank you so much.